आज पुङ्कुलीको अवस्था कस्तो छ? कस्तो छ? नमस्ते।
ल हुन्छ। बाई बाई गर्दै, बाई बाई बाई। हामी चाहिँ छिमेकी, छिमेकी, 2 दिनको छिमेकी। ल हुन्छ हुन्छ।
Morning everyone, welcome back to our channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ। अनि हाम्रो त अवस्था कस्तो छ तपाईँहरूले सबैजनालाई थाहा छँदैछ होइन। अनि आज चाहिँ तेस्रो दिन होइन, 3 दिनमा हुन्छ भनेको थियो, अब 5 दिनै राख्नुपर्ने अवस्था भइराखेको छ। अनि आजको अपडेट चाहिँ के छ भने आज चाहिँ बिहानै हामीले पिसाब र ब्लड फेरि कस्तो हुँदैछ भनेर के अरे ल्याबमा दिएको छौँ टेस्ट गर्नको लागि। अनि आज पिसाब र ब्लडको रिपोर्ट आउँछ। अनि हाम्रो मेन पिसाब चाहिँ के भएर चाहिँ पिसाबको इन्फेक्सन भएको भनेर चाहिँ 4 दिन पछाडि रिपोर्ट आउँछ अरे नि त। ऊ चाहिँ कता पठाएको छ अरे, खोइ के यतै हो कि के हो होइन, त्यो के टेस्ट हो भन्थ्यो, मैले बिर्सेँ होइन। हो त्यो टेस्ट भोलि आउँछ सोमबार 10 गते। अनि आज चाहिँ फेरि पनि हामीले वान्स अगेन पिसाब र ब्लडको टेस्ट गर्न दिएको छौँ। यहाँनिर के कस्तो हुँदैछ, अलिकति भयो भने सेतो सेतो पिसाब हेर्दैछौँ क्या। हामीले पानी एकदम बढी मात्रामा खुवाइराखेको छौँ होइन, अनि यताउता गरिराखेको छौँ, त्यही भएर। अनि अधिकांश मैले चाहिँ यहाँ भ्लग स्टार्ट गर्नुको कारण चाहिँ के हो भने होइन, सबैजना साथीहरूले मैले जङ्क फुड खाएको कारणले गर्दा नानीलाई त्यस्तो भएको यस्तो भएको भनेर कमेन्ट गरिरहनु भएको थियो। आज चाहिँ मलाई सुरुमै भन्न मन लाग्यो क्या, यस्तो हो यहाँ सुन्नु है। अब मलाई चाहिँ डक्टरले भन्नुभएको होइन, मैले पनि अब आफैलाई चाहिँ थाहा छैन होइन। अब हाम्रो मम्मीले चाहिँ के सुत्केरीको बेलामा के भन्नुहुन्थ्यो भने होइन, त यो सागपात नखा नानीले हरियै छेर्छे, त के अरे त माछा नखा, माछाको काँडाले नानीलाई घोच्छ भन्दै हो, त्यस्तो कुराहरू गर्नुहुन्थ्यो क्या। अनि त यसो गर उसो गर, नत्र तैँले यस्तो यस्तो नखा, तैँले फलफुलहरू पनि त्यति धेरै नखा, नानीलाई चिसो लाग्छ यताउता भन्नुहुन्थ्यो होइन। अनि डक्टरहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले जे खाँदा हुन्छ क्या, नानीलाई बुबुबाट जाँदैन मतलब भन्नुहुन्छ। अब त्यही भनौँ न होइन, जस्तै कि मैले पानीपुरी कस्तो हप्तामा एकचोटि या कतिमा पछाडि पछाडि त खाइराखेको हुन्छ, कहिले कहिले करेन्ट चाउचाउ पानीपुरी, त्यो पनि भिडियो बनाउनै सकिएको हुँदैन। नानी बिमारी भएकोले केही न केही त भिडियो हाल्नु पऱ्यो नि त, घरमै बसेर भनेर मात्रै बनाएको हुन्छौँ होइन। सो अनि मैले पानीपुरी खाँदैमा नानीलाई दुधबाटै अमिलो जान्छ भन्ने हुँदैन। मैले नराम्रो चिज खाएको छु भने होइन, मैले नराम्रो चिजहरू खाएको छु भने नानीलाई दिशाबाट, के अरे नानीलाई अरे मेरो दिशाबाट जाने हो, पिसाबबाट जाने हो होइन। नानीलाई चाहिँ दुध चाहिँ कसरी जान्छ भने हाम्रो शरीर, हाम्रोबाट नानीको शरीरमा चाहिँ एउटा एकदम फिल्टर भएर क्या, हाम्रो शरीरबाट फिल्टर भएर क्या, जस्तै कि होइन, के के राम्रो चिज खाएको छौँ हो त्यसको दुध बन्छ, नराम्रो खाएको छौँ त हाम्रो पिसाब बन्छ, टोइलेट बन्छ, हो त्यस्तो हुन्छ क्या। प्रोटिन मात्रै जान्छ अरे क्या नानीको शरीरमा चाहिँ। जस्तै कि मैले पानीपुरी खाएँ भने पानीपुरीको अमिलो चाहिँ नानीको पेटमा गएर पस्दैन होइन। जस्तै कि अब मासु खायो भने त झन् उयो हुन्छ नि त, के अरे दुधहरू आउँछ झन् धेरै, मासुहरू त झन् धेरै खानु भन्नुहुन्छ नि डक्टरहरूले, मासुहरू खानु, दुध अझै धेरै ल्याउनु, अनि नानीको इन्फेक्सनहरू अझै छिटो हुन्छ, निको हुन्छ। सर यस्तो इन्फेक्सनहरू भइरहेको छ नि, मैले मासुहरू खानुहुन्छ यताउता खाँदा हुन्छ भन्दा मासु अन्डा खानु, मजाले खानु, दुध मजाले खुवाउनु नानीलाई, राति पनि खुवाएको खुवाइ गर्नु। अनि दुधको मात्रा अलिक धेर भयो भने नानीलाई पनि अलिक, हाम्रो नानीको ब्लड पनि कम भएको छ नि त, किनभने हाम्रो नानी केही खाँदैनन् क्या साथीहरू होइन। जस्तै कि मामहरू खुवाउँदाखेरि नि कति धेरै जबर गर्नुपर्छ, फ्रुटहरू फलफुल एउटा काटेर खुवायो भने एक एक अलिकति टोकेर खान्छन्, उसलाई मिठो नलाग्यो भने थु टोक्दै थु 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 गर्दै फाल्दै खान्छन् क्या, खाँदै खाँदैनन् फलफुलहरू पनि त्यति धेरै होइन। अनि हो त्यस्तो कारणले गर्दाखेरि केही नखाएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको क्या। अनि पिसाबको इन्फेक्सन चाहिँ चिसोले गर्दाखेरि पानी पनि अति कम खाइन्छ, अति कममा बिहान खान्छन् गरी दिउँसो खान्छन्, जबरजस्ती खुवाइदिँदा नि बानी भएपछि क्या त पानी मुखमा हालेर थु गर्ने होइन, अब त्यसरी थु गर्छन् क्या। अनि पानी एकदम धेरै कम खाएकोले गर्दा हो पिसाबको इन्फेक्सन भएको चाहिँ त्यस्तो लाग्छ। र पनि के कारणले हो भनेर रिपोर्ट आइहाल्छ भरे होइन। अनि यस्तै छ हस्पिटलमा चाहिँ 3 दिन 4 दिन भइसक्यो एउटै लुगा लगाएको होइन, जिउ चिलाइराखेको छ। हिजो बाथरुममा छिरेर एकछिन चाहिँ नुहाएको थिएँ, टाउको चाहिँ हल्का नुहाएको थिएँ, फेरि यही लुगा लाउने हो, लुगै छैन क्या, लुगाहरू केही ल्याएकै छैन। अनि नानीलाई चाहिँ एकदम सफा सफा लुगाहरू लगाइदिनु भन्नुभएको छ। अनि धुँदै सुकाउँदै एउटा फेरि मैले चाहिँ के गरेँ भने माथि इलामै लगाउने खाले जाडो छ होला भनेर इलामै लगाउने खाले तातो लुगाहरू लिएर आएँ नि त। तर यता त खासै जाडो रहेनछ यहाँनिर त पैसा हराउने बेर छैन, दबाई किन ल्याएको पैसा। यहाँनिर त त्यस्तो धेरै माथि त झन् तातो हुन्छ क्या, गर्मी भए जस्तो हुन्छ, बाफे जस्तो हुन्छ। अनि त्यही भएर तातो तातो लुगाहरू ल्याइछु। अनि एक दुईवटा जामा ल्याएको थिएँ, त्यो चाहिँ धोइदिएर सुकाइहाल्छु। अनि यो मोजाहरू पनि सुकाइदिएको छु। अनि अहिले चाहिँ म यो कान्छाको सक्स धोइदिएको क्या, साह्रै मैलो, 3 दिन 4 दिन भइसक्यो लाएको लाई लाएको लाई त्यही सक्स यति धेरै मैलो रहेछ क्या। अनि यहाँनिर धोएर सुकाइदिएको छु।
अनि एकछिन पछाडि फेरि ब्लडको र पिसाबको इन्फेक्सनको के अरे रिपोर्ट आउँछ। अलिकति सुधार भएको छ भने मनमा हल्का होला होइन। अनि अलिक हेरौँ अब कस्तो आउने हो होइन। सो अनि सबैले भनिराख्नु भएको छ मुखहरू पनि बार्नु यताउता भनेर। अबदेखि चाहिँ म है केही नै खाँदिनँ होइन, केही नै खाँदिनँ। खाँदा पनि भएको रहेछ भने होइन, मैले खाएर नानीलाई असर गरेको रहेछ भने नि म केही खाँदिनँ, खाए पनि अलिअलि खान्छु। मेरो नि मन हो होइन, मलाई नै अमिलो पिरो म पहिला साह्रै धेरै खाने मान्छे हो क्या, अनि त्यही भएर खान मन लाग्छ, अनि त्यस्तै हो होइन। सो है नानीलाई यति धेरै ब्लेसहरू दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल अब चाहिँ म माथि जान्छु होइन। यहाँनिर नानीको हिजो मैले सक्स धोइदिएको थिएँ, सुकेछ कि अहिले लगाइदिनु पर्यो भनेको थिएँ, सुकेकै रहेछ। यो जामा चाहिँ अलिक सुकेको छ, सुकेछ र पनि शीतले गर्दाखेरि भिजिराखेको छ। अनि यो जामाहरू अनि यो ब्ल्याङ्केटहरू अनि कान्छाको सक्सहरू यहाँनिर छोडेर अब चाहिँ म माथि जान्छु, किनकि नानीलाई छोडेर आएको धेरै बेर भयो नि त। अनि मैले दबाईहरू पनि लानुपर्ने छ, दबाईहरू पनि लान्छु। यस्तो छन् बाउ चाहिँ, अनि मोबाइल देखाएर राख्नुहुन्छ, के गर्नु?
एकछिन आउनु।
आज पुङ्कुलीको अवस्था कस्तो छ?
कस्तो छ भन्छ हौ?
कस्तो छ? नमस्ते। सिंह आइरहेछ, सिंह पुसिदिनु।
ल जोवा गर्दैछ त।
नमस्ते छोरी, यता हेरिदिनु न।
उता हेरेर हौ छोरी पाङ्कोली,
सानो मान्छे देख्नुभयो नि त छोरीले। यता हेर्नु न, कस्तो नलाग्नु हुनुपर्छ त हौ आज चाहिँ झन्।
पाङ्कोली यता हेर न।
यता हेर्नु। टोइलेट गरेको छैन कि क्या?
छोरीलाई गाडीमा खेलाउँदै बस्दै अब एकछिन बाहिर निक्लेको नि छोरीलाई फ्रेस बनाउनको लागि।
चोर
ब्लडको रिपोर्ट आउनुपर्ने,
माग भने दिँदैन नि चोर।
ब्लड र पिसाब दिएको थियो रिपोर्ट आउनुपर्ने, ब्लडको चाहिँ गरेछ, पिसाब त त्यहीँ पो राखिदिइरहेको रहेछ यहाँ। 2 घन्टा भयो, 2 घन्टा पछाडि आउनु भनेको थियो होइन, 2 घन्टा पछाडि आएको त पिसाब त त्यहीँ राखिदिइराखेको रहेछ। अनि के हो यो पिसाब त चेकै गर्नु भएको छैन नि त भनेको, अनि 10 मिनट पछाडि आउनु नै भनेर भन्यो कि। पाङ्कुल्यो टिपी यसरी नुन बढी रहेछ
यो चाहिँ खानु न, गेडा धेरै छ क्या।
पाङ्कुलु। आज चाहिँ हाम्रो खाना खुवाइ सिँढीमा हुँदैछ।
गाइज है खुसीको खबर आयो है हाम्रो है, तपाईँले होइन खुसीको खबर मतलब डिस्चार्ज चाहिँ हुने भयो होइन नानीको चाहिँ।
सो है अहिले आज चाहिँ हामीले तल गाडीमा लगेर खानै दिएन क्या, खाना पाइँदैन यहाँ पो भन्नु होइन। अनि आज चाहिँ सिँढीमा हस्पिटलभित्रै खुवाइ हुँदैछ पाङ्कुलेलाई। बाहिर चाहिँ अब मजाले यताउता घुमाउँदै घुमाउँदै खुवाइ हुन्छ नि त, मजाले खान्थिन्। अहिले चाहिँ अब हेरौँ खानु पाङ्कुलु। फेरि आउने नआउने ल, अब यहाँ कहिले नआउने ल, कहिले अब ल टाटा गरिदिने ल, टाटा यहाँ टाटा गरिदिने ल, अब कहिले नआउने ल है। ल खेल हेलो बिस्तारै हेर न, यहाँ चाहिँ बच्चाको लागि खेलाउने पनि रहेछ क्या, खेल्ने ठाउँ पनि हस्पिटलमा। एकछिन भोलि आऊ, किन आउन, आऊ आऊ पुङ्कुले। आम्बो खुसी भयो, खुसी भइन्, खुसी भइन्, खुसी भइन्, खुसी भइन्, खुसी भइन्।
ल साथीहरू है, मैले चाहिँ खाना खाइसकेँ। अनि मनोजले चाहिँ एकछिनमा खान्छु भन्नुभएको थियो नि त, अनि मनोज चाहिँ खाना खान जानुभयो। अनि हाम्रोमा ए पुङ्कुले त हन्तर मन्तर जादु कलन्तर गर्दै रहेछ हौ, के गरेको यो? यहाँ हेर्नु न, यहाँ चाहिँ केटाकेटीको लागि चाहिँ फेरि यस्तो धेरै सुविधा छ है, सबैको तल गार्डनमा साइकल छ होइन। आमामामा। गुडाउन नि सिकिसक्नु भयो। आहा लु यहाँ हेर्नु न, केटाकेटीको लागि यो चाहिँ सबै थोक रहेछ क्या। ल ल छिटो छिटो गरेर आउनु।
ल गाइज है, फाइनली हाम्रो चाहिँ डिस्चार्ज भइसकेको छ, तर भोलिको रिपोर्ट आउँछ अरे होइन, भोलि युरिनको रिपोर्ट आउँछ नि त। अनि त्यो रिपोर्टमा चाहिँ केही अब अलिक नराम्रो डेन्जर खाले नै भएर पिसाबको इन्फेक्सन भएको रहेछ भने चाहिँ फेरि ल्याउनु पर्छ होइन, नत्र नर्मल अनि त्यसै इन्फेक्सन भएको रहेछ भने दबाईले नै ठिक हुन्छ अरे। अनि आजलाई चाहिँ डिस्चार्ज। अनि त्यहाँनिर चाहिँ कान्छा चाहिँ उब्रेको दबाई फिर्ता दिनुपर्छ अरे नि त, बिलहरू लगेर। अनि हो त्यो गर्दै हुनुहुन्छ। अनि त्यहाँ पछाडि यता के अरे कति पैसा भयो अहिलेसम्म सबै पे गर्नुपर्छ होला। अनि हामी जाने मामाला नि, अनि मामालाई जाने, अनि भोलि तिम्रो रिपोर्ट लिन आउने, अनि फेरि आउनु पऱ्यो भने फेरि आउने। अब त उहाँहरूले कति धेरै ब्लेस दिनुभएको छ छोरीको लागि, फेरि आउनु पर्दैन होला नि। निपाङको नमस्ते गरिदेऊ न त, नमस्ते गरिदेऊ यहाँ फोनमा। ल है साथीहरू है, अब के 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 हुन्छ होइन। अब आज चाहिँ हामी उता मामालातिर जान्छौँ, मेरो घर माइततिर जाने हो होइन। अनि त्यस पछाडि आउने नै छ। भोलिको रिपोर्ट भोलिको भिडियोमा भन्नेछु। अब चाहिँ हामी माथि रुममा जाने।
ल प्याकिङ गर है, फाइनली घर जाने भयो।
फाइनली जाने भयो घर, तर भोलिको रिपोर्ट नआएसम्म टेन्सन फेरि चाहिँ हो नि
टेन्सन चाहिँ भोलि रिपोर्ट लिन आउनुपर्ने होइन। अहिले चाहिँ अब डिस्चार्ज भइसकेको छ।
जे होस् मच्छरबाट मुक्त भयो। मेरो छोरालाई कति टोकेको छ देखाइदिनु।
पुङ्कुले हेरेन मस्त सुतिराखेको छिन्। पुङ्कुले अहिले ठिकै छिन् होइन। अनि ज्वरोहरू सबै कुलै छ, औषधिहरू चाहिँ दिइराखेको छ होइन। भोलिको अब रिपोर्टले चाहिँ अब के भन्छ, भोलिको रिपोर्ट नर्मल आयो भने त अब यही औषधिहरूले काम लाग्छ, नत्र अर्को रिपोर्ट चाहिन्छ।
भोलिको नर्मल रिपोर्ट नर्मल आयो भने म साथीहरू केही खाँदिनँ ल।
प्याकिङ गरौँ।
तपाईँहरूले साह्रै मलाई भन्नुभयो कि म केही खाँदिनँ, शुद्ध पानी मासु भात त खान पाउँछु नि।
ल ब्ल्याङ्केटहरू सबै प्याकिङ गरिसक्यौ? यो पो कसरी बोकेर लाने नि तलसम्म? हेर न यो ब्ल्याङ्केटहरू पनि मम्मीले ल्याइदिनु भएको थियो नि, केही त छोडेको छैन नि।
छैन हो त गिलासमा हालेर
फेरि आउनुपर्छ है फेरि।
हालेर।
ल
सबैजना बस्नु है,
हुन्छ हुन्छ
बाई। भोलि जाने होला नि।
ल बस ल आइहाल्नुहुन्छ।
अब झन् फेरि नयाँ मान्छेसँग चिन्जानुहुन्छ। अब फेरि नयाँ मान्छेसँग चिन्जानुहुन्छ।
3 दिन बस्यो सँगै, 2 दिन 3 दिन बस्यो सँगै। ल बाई बाई गरिदियो, बाई बाई बाई। हामी चाहिँ छिमेकी छिमेकी 2 दिनको छिमेकी। ल हुन्छ।
ल भोलि आयौँ भने हामी एकछिन निस्किन्छौँ नि ल, तपाईँलाई नै हेर्नलाई।
ल खोला
राम्रोसँगले बस्नु ल, जानु भित्र। अप्ठ्यारो मलाई कस्तो नराम्रो पो लाग्छ यसरी बिदा हुनु।
हेरेर खुसी भयो भाइ पनि।
हस्पिटलबाट झन् खुसी हुँदै जानुपर्ने, अनि साथी छोड्नु पऱ्यो भनेर बिदा हिँड्दाखेरि त नराम्रो पो लाग्छ त है।
कहाँबाट होइन, 2 दिनमै अब चिनजान गरायो, 2 दिनमै भेट भयो यस होइन, यति राम्रो भयो। ल हुन्छ
राम्रोसँग जानु, शुभयात्रा ल।
हुन्छ हुन्छ ल हस् बाई।
ल साथीहरू है, हाम्रो चाहिँ फाइनली डिस्चार्ज चाहिँ भयो, तर भोलि चाहिँ एकचोटि नानीलाई लिएर आउनुपर्ने छ अरे कि। अनि यहाँनिर नानीको ब्ल्याङ्केट पो छ, झन्डै बिर्सेको नै, धन्न देखेको छु यतापट्टि म लिएर आएर होइन। यहाँ हेर्नु न, यहाँ नानीको ब्ल्याङ्केट आज अब कति दिन 5 दिन राख्नुपर्छ अरे भनेर तर्साउनु भएको थियो नि त। कहिले पो हिजो कि कहिलेतिर तर्साउनु भएको थियो, 5 दिन जति राख्नुपर्छ भनेर। अनि त्यही भएर ब्ल्याङ्केट पनि धोइदिएको थिएँ। बाई बाई है। जे होस् नानीको लागि चाहिँ एकदम दामी लाग्यो होइन। अनि अब चाहिँ हामी डाइरेक्ट इटहरीतिर जाने हो होइन। यहाँ हेर्नु न हाम्रै पोका पतेउरा कति चाहिँ धेरै छ त, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यति पोको पतेउरा लिएर 3 दिन बसेको थियो। अब चाहिँ लाग्ने।
3 दिन मजाले, 3 4 3 दिन मजाले सुतेको छैन, आज त मस्त सुत्ने होला नि त नि घरमा गएर। पाङ्गुलो पनि ठिकै हुनु भएको छ नि त नि।
यसो सुन न, सुत्ने त बुढीसँग सुत्ने होला भन्नु न, बरु बुढीसँग सुत्दैन।
अनि त्यस्तो होइन हौ, त्यस्तो होइन। सो हामी चाहिँ बस पर्खेर बसिरहेको छौँ कि खाली छ इटरी इटरी। ऊ अनि पवनसँग खेलेको खेलै गर्ने मान्छे पवन।
देख्दैन नि त त्यही।
पवन नि कति ठुलो जस्तो देखिन्छ त। प्रकाश त झन् अग्लो न अग्लो भइसकेछ त नि।
अबै तपाईँभन्दा अर्को
देख्यौ कति छिटो।
सो हे गाइस, सबैजनालाई नमस्ते, धेरै धेरै नमस्ते छ मनबाट नै।
मभन्दा अल्गो भइसक्यो,
तपाईँभन्दा अर्को
मभन्दा अल्गो
तपाईँहरूलाई मैले धेरै
ए अलिकति अर्को
हुन्छ त।
सम्झना गरिरहेको छु। म चाहिँ धेरै पछि
चप्पल लगाएको रहेछ,
ए खोइ यो चप्पल फुकाल त भाइ,
उत्तरै हुनुहुँदो रहेछ। म त अर्को भनेर छक्क
म
होइन अलिकति
परेको नि।
चाहिँ धेरै पछि भ्लगमा आएको छु दिदीहरू होइन।
ए चप्पल लगाएको रहेछ, अग्लो न अग्लो हिल चप्पल लगाएको रहेछ। अनि छक्कै ल फाइनली हामी चाहिँ आइसकेको छौँ, हामी अनि भेट भइसकेको छौँ होइन।
जाडोले डेली भ्लग आउनु छोड्यो, मलाई स्कुलमा कम्प्लेन आएको आयो, मलाई केटाकेटीले झुन्डेर मार्न खोज्छन्।
आउँछ बिस्तारै, गाह्रो छ त समस्या चाहिँ।
डेली भ्लग दिदीहरू
दादा यस्तरी लगाइदिनु बिनाजुलाई देखाउन।
ल फाइनली आइसकेको छौँ। यति धेरै गलिराखेको छ कि 3 दिन मजाले सुतेको छैन होइन।
बिनाजु, बिनाजु, दादाको यस्तरी यहाँबाट यहाँसम्म चेन लाउनेछ।
कहाँको के को?
स्पाइडर
ए स्पाइडर
यहाँ गाइजहरू यता हेर्नु नि, दादाको यहाँबाट चेन लाउनेछ।
अनि